म खेमनारायण ढुङ्गाना, हाल मेरो ढुङ्गाना कृषि फर्म बर्दघाट वार्ड नम्बर 5 यो सखुवानी पाल्टामा पर्छ। यहाँ मैले अहिले खास गरिकन कागती खेती, यो ड्रागन फ्रुट अनि वनस्पतिमा चाहिँ मेरो यो केही रक्तचन्दनको रुखहरू छ भने 300वटा चाहिँ मलेसियन सालको रुखहरू छ। र अहिले हाल परीक्षणको लागि चाहिँ मैले 90वटा चाहिँ एभोकाडोको बिरुवा पनि लगाएको छु र रातो केरा र माछा पालन छ अहिले। र अब गर्ने सोच भनेको तपाईँको यो बोट बिरुवाहरूलाई मलहरू चाहिने भएको हुनाले भैँसी पालनको लागि भनेर मैले 20-25वटा भैँसीको लागि यहाँ गोठ तयार हुँदैछ। र अहिले अब यहाँ गर्दै गर्दा मैले यो यहाँ काम गर्न लागेको 6 वर्ष भयो र 6 वर्षको पिरियडमा कृषि गर्दा कति चाहिँ सङ्घर्ष हुँदो रहेछ भन्ने कुरो अब 12 वर्ष विदेश बसेर आएको हो खाडी मुलुकमा, तर अहिले यहाँ आएर पनि सङ्घर्ष गर्दाखेरि किसानले कति सङ्घर्ष गर्नुपर्ने रहेछ र कतिवटा अप्ठ्याराहरू बेहोर्नु पर्ने रहेछ भन्ने कुरो भर्खर बेहोरिँदै आइरहेको छ। ल अब भन्न त नेपाल सरकारबाट अनुदानहरू, अब तपाईँको सहयोगहरू र यो सहयोगहरू भन्ने कुराहरू त अब अहिलेसम्म हामीले थाहा पाइएको छैन। नगरपालिकाबाट चाहिँ केही सहयोगहरू त आउँछ। अब जस्तै हाम्रो अब यहाँ 25 लाख रुपियाँ खर्च बस्छ भने 2500 रुपियाँ चाहिँ हामीले चाहिँ सहयोग पाएर हामीलाई केही पनि हुँदैन। अब अहिलेसम्म नगरपालिकाले त केही सहयोग, प्राविधिक सहयोगहरू दिइरहनु भएको छ, सरसल्लाह पनि दिनुभएको छ, तर हामीलाई अनुदान र चाहिँ अब सहयोग कृषिको बजेटहरूमा चाहिँ हामीलाई चाहिँ त्यस्तो प्रतिफल आए जस्तो हामीलाई लाग्दैन। अब त्यो पहुँचसम्म सायद हामी पुग्न नसकेको हो या चाहिँ अब स्थानीय सरकारले चाहिँ हामीलाई नदेखेको, त्यो चाहिँ हामीले चाहिँ अब अहिले छुट्याउन सकिएको छैन। अब हामी फिल्डमा काम गर्नुपर्ने हुन्छ, अब त्यसको पछि लागेर अब हामीले यहाँ घरको काम छोड्न सकिँदैन। अब त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म कृषिको लागि भनेर जुन हामीले यहाँ यति मिहिनेत गरिएको छ, मैले 150 बोट मेरो कागतीहरू फलिरहेछ, यो सुन कागती छ र अहिले 500 पिल्लर मेरो चाहिँ यो जुन ड्रागन फ्रुटहरू छ। अनि अहिले चाहिँ माछा पोखरी छ मेरो 5वटा, अनि 200वटा बोट चाहिँ केरा रोपेको छु, रातो केरा। अब ती सबै कुराहरू चाहिँ मैले आफ्नै मेहनत र आफ्नै लगानीमा मैले गरिरहेको छु। तर मलाई कुनै पनि सहयोग हुन्छ अथवा तपाईँले अनुदान पाउनुहुन्छ भनेर अब भन्न त यहाँ आउनेले होइन तपाईँले कहाँबाट अनुदान पाउनुभयो भन्नुहुन्छ, तर अहिलेसम्म मलाई अनुदान के हो भन्ने कुरो मलाई थाहा छैन। यसमा मैले जति पाएँ मैले नगरपालिकाको चाहिँ एउटा प्राविधिक सल्लाह पाएको छु र कहिलेकाहीँ उहाँबाट आउने जस्तै माछाको भुराहरूमा चाहिँ कहिलेकाहीँ 50% अनुदान अथवा चाहिँ चुनहरू दिनुहुन्छ। र मैले अनुदान पाएको भनेको तपाईँ कोभिडको अवस्थामा मैले बर्दघाट नगरपालिकाबाट 20,000 मैले चाहिँ पाएको थिएँ, किनकि मेरो यहाँ 20 लाखभन्दा बढी लगानी भइसकेको छ। तर मैले 20,000 मैले अनुदान पाएर मैले कोभिड राहतमा पाएर अब यो कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ अब यो सोच्नुपर्ने विषय छ। र अब कस्तो भने यसबाट पनि अब विस्थापित हुने अवस्था आइसकेको छ, किनभने यसबाट चाहिँ न हाम्रो चाहिँ आम्दानीले थेग्न सक्छ, न यो कृषिबाट हामीलाई अहिले खर्च मेन्टेन हुनसक्छ। हो, यसमा चाहिने अब एउटा हामीलाई चाहिने मलहरू हुन्छ, यसमा चाहिने औषधिहरू हुन्छ, यिनीहरूलाई चाहिँ पनि हामीलाई केही चाहिँ राहत हुने हो अथवा हामीले केही अनुदानमा सहुलियतमा पाउने हो भने चाहिँ केही सम्भव छ। तर सम्पूर्ण आफ्नो लगानीमा हाल्दाखेरि अब हाम्रो खास भन्ने भने अब पारी इन्डियाको बजारको प्रतिस्पर्धामा जान हामीलाई कुनै पनि किसानले चाहिँ त्यो बजारको प्रतिस्पर्धा गर्ने अवस्था चाहिँ यहाँ मैले देख्दिनँ। यहाँबाट हामीले आफूले उत्पादन गरेको चिजहरू र जस्तै अब पारी भारतबाट आउने सामानहरूको चाहिँ मूल्य हेर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ रेसियोमा हामी चाहिँ जान सक्ने अवस्था नभएको हुनाले यहाँको किसानलाई कुनै उपलब्धि हुन्छ जस्तो लाग्दैन। या त सरकारले त्यही अनुसारको हामीलाई चाहिँ सेवा अथवा सुविधाहरू अथवा हामीलाई चाहिने चाहिँ के अरे मल बिउ अथवा त्यसमा चाहिने विषादीहरू चाहिन्छ या अर्ग्यानिक विषादीहरू हुन्छ, त्यो उपलब्ध गराइदिने हो भने हामीले आफ्नो मेहनत मात्रै लगाउन सक्ने हो भने केही सम्भव होला। नत्र हामीले आफ्नो सम्पूर्ण खर्च लगानी गरेर अब मैले 6 वर्षको पिरियडमा मेरो आफ्नो त्यहाँबाट आएको आम्दानीभन्दा बढी खर्च देखिन्छ। त्यसले गर्दाखेरि अब कृषि गरेर चाहिँ मात्रै नेपालमा सम्भव हुन्छ भनेर होला एक दुईजना साथीहरू आफ्नो लगानीमा गरेको, आफूसँग पुँजी भएर गरेको साथीहरूको चाहिँ व्यवसायमा सफल हुनुभएको होला। तर ऋण लिएर अथवा कसैसँग पैसा सापट लिएर व्यवसाय गरेर चाहिँ कृषि गरेर तिर्छु भन्ने अवस्था चाहिँ मैले अहिलेसम्म त्यो अवस्था चाहिँ मैले देखेको छैन। सायद अब त्यस्तो अवस्थामा हुनुभएको भए साथीहरूले चाहिँ अब त्यो भेट्नुभएको होला। तर जुन अब मिडियाहरूमा आउने न्युजहरू हुन्छ, तपाईँको टेलिभिजनमा आउने न्युजहरू हुन्छ, कृषिका बारेमा जति पनि हाम्रो चाहिँ ल कृषिलाई सफलतासम्म पुग्न सकिएको छ भने त्यो न्युज बनाउनुभन्दा पछाडि उहाँहरूको पीडा चाहिँ कसैले पनि देखाइदिएको हुन्न।
र उहाँहरूको पीडा देख्नको लागि चाहिँ उहाँको फिल्डमा गयो भने मात्रै देखिन्छ र उहाँको वास्तविकतामा चाहिँ देखिन्छ। र यो चाहिँ जति पनि अब किसान साथीहरूले सकेसम्म हो हाम्रो देशमा कृषि प्रवर्धन गरौँ, विदेशभन्दा स्वदेशमै चाहिँ एउटा मेहनत गरौँ भन्ने एउटा जुन उद्देश्यले म पनि 12 वर्ष विदेश बसेर आएर म चाहिँ यो काम सुरु गरेको हुँ। तर चाहिँ सन्तुष्ट भनेको छैन। मलाई मेरो परिवार पाल्न पनि मलाई चाहिँ गाह्रो गाह्रो छ। अहिले मेरो छोराछोरीले कमाएर मलाई पाल्नुपर्ने अवस्था आइसकेको छ भने अब तपाईँहरू आफै सोच्न सक्नुहुन्छ। अब कृषि गर्दाखेरि चाहिँ सरकारले सहयोग चाहिँ हामीलाई चाहिँ स्थानीय तौरमा हामीले चाहिँ त्यो पहुँचसम्म पुग्न सक्ने अवस्था चाहिँ मैले देखेको छैन। किनभने यहाँ अनुदान पाउनलाई तपाईँको कि त नेताको पछाडि हिँड्नु पर्यो, कि त कृषिको हाकिम अथवा चाहिँ तपाईँको सचिवहरूको पछि लाग्नु पर्यो र उनीहरूको फाइल हुनेले पनि कृषिको अनुदान खाइरहेछन्। तर फिल्डमा मेहनत गर्नेले त्यो कृषिको चाहिँ अनुदान के हो, सहयोग के हो भन्ने कुरो चाहिँ अनुभव गरेको मैले चाहिँ देख्दिनँ अहिलेसम्म। अब यसमा चाहिँ अब मेरो पनि एउटा गुनासो चाहिँ अब स्थानीय सरकार हुन्छ, अब प्रादेशिक सरकार हुन्छ, अब यो चाहिँ कुन निकायबाट चाहिँ किसानले चाहिँ वास्तविक सिधै चाहिँ यो चाहिँ सहयोग पाउने हो, अब त्यो चाहिँ जानकारी चाहिँ अहिलेसम्म लिन सकिएको छैन। अब त्यो बुझ्दै जाउँला। म अहिले चाहिँ जस्तै मेरो अहिले 300 वटा रुख मलेसियन सालहरूको छ। अब यो साल चाहिँ अब यो परीक्षणकै लागि भनेर सायद मेरो पश्चिम नेपालतिर धेरै छैन, पूर्वतिर त यो धेरै छ सालहरू। तर यो सालहरू चाहिँ अब छिटो हुर्किने साल भनेर लगाएको सालहरू हो र राम्रै पनि प्रतिफल चाहिँ देखिया छ अहिलेसम्म। अब हुन त यो मेरो हुन त यहाँ चाहिँ अब वनले चाहिँ रोक्छ, वनले चाहिँ रुखहरू काट्न दिँदैन भन्ने अनेक बाधा अडचनहरू छन् भन्ने कुराहरू छन्। तर एउटा कुरा के बुझ्नुपर्छ भने नेपालमा पनि निजी पारिवारिक वन सङ्घ एउटा चाहिँ महासङ्घ दर्ता भइसकेको छ। कुनै पनि साथीहरूले चाहिँ यदि बोट बिरुवाहरू अथवा रुख काठजन्य वस्तु उत्पादन गर्छु भन्नुहुन्छ भने नेपालको प्रत्येक जिल्लामा सायद अहिले 77 जिल्लामा त नहोला, तर लगभग लगभग 60 या 65 वटा जिल्लामा चाहिँ यसको चाहिँ एउटा समिति चाहिँ नेपाल पारिवारिक वन सङ्घ छ। त्यसमा गएर दर्ता गर्नुभयो भने तपाईँले चाहिँ रुखहरू कटान गर्नमा तपाईँले आफूले उत्पादन गरेको काठ चाहिँ बिक्री गर्न तपाईँले कुनै समस्या पर्दैन। किनभने यो पनि एउटा तपाईँको खेती हो, एउटा आम्दानीको स्वरूप हो। यो कुनै चाहिँ लागु औषध होइन, कुनै अवैध चाहिँ उत्पादन होइन। किनकि रुख उत्पादन गरेर तपाईँले आफ्नो निजी आफ्नो जग्गा पूर्जामा भएको जग्गामा चाहिँ रुखहरू रोपेर तपाईँले काटेर बेच्न पाउने अधिकार तपाईँमा छ। यो कुरा बुझ्नलाई तपाईँ निजी पारिवारिक वन सङ्घमा जानुहोस्। तर अहिले नेपाल सरकारले वनको नीति नियममा चाहिँ धेरै झन्झट झमेलाहरू चाहिँ छन् भन्ने छ भने केही कुराहरू चाहिँ परिमार्जन पनि भएको छन्। किनकि म पनि नवलपरासी जिल्लाको नेपाल निजी पारिवारिक वन सङ्घको म कोषाध्यक्ष पनि हो। त्यसै कारणले मैले यदि कुनै साथीहरूले चाहिँ यदि यो वनजन्य चाहिँ काठहरू उत्पादन गर्न चाहनुहुन्छ भने यो मलेसियन सालहरू हुन्छ, तपाईँ अथवा टिकहरू हुन्छ। अब यो व्यावसायिक रूपमा तपाईँले दर्ता गरेर रक्तचन्दन नै उत्पादन गर्छु भने पनि तपाईँलाई बेच्नको लागि, काट्नको लागि एउटा नीति नियम बनाएर चाहिँ तपाईँले बेच्न पाउनुहुन्छ। किनकि तपाईँले लागु औषधलाई उत्पादन गर्न सक्नुहुन्न, आयुर्वेदिक उत्पादन गर्न तपाईँले पाउनुपर्छ होइन। अहिलेको सङ्घीय सरकारले जनताको अधिकार जनताको हातमा हुन्छ भने चाहिँ त्यो चाहिँ अहिले केही कुराहरू संशोधन पनि भएको छ, यो बुझ्नुपर्ने जरुरी छ। र मैले चाहिँ अब अहिले रातो केरा पनि लगाएको छु। अब यो रातो केरा पनि अब कतिको प्रतिफल दिन्छ भन्ने कुरा अब भर्खर परीक्षणको रूपमा छ। र यो कागती पनि मैले सुन कागती लगाएको थिएँ। अब यहाँ अलि मौसम चाहिँ अलिकति नै गर्मी नै छ, यसलाई अलिक चुनौती नै छ। अब एउटा मेहनतले चाहिँ पानीको सिँचाइको व्यवस्था, मेरो अब पानी चाहिँ अब एउटा खोला नजिक भएको हुनाले चाहिँ मैले त्यहाँबाट पानी तानेर पनि मैले यसलाई चाहिँ सिँचाइ गरिरहेको छु। अब यो ड्रागन फ्रुट पनि अहिले चाहिँ यो मेरो यो खजुरी खोलाको किनारमा चाहिँ बालुवा बलौटे जमिन भएको हुनाले ड्रागन फ्रुटको चाहिँ नतिजा चाहिँ मैले राम्रै देखेको हुनाले चाहिँ पहिलो वर्ष मैले 100 वटा पिल्लर लगाएँ, अनि अर्को वर्ष चाहिँ मैले यहाँ 200 वटा पिल्लर लगाएँ र अहिले फेरि अर्को अहिले नयाँ बिरुवा फेरि चाहिँ 200 पिल्लर अहिले फेरि लगाएको छु। अब यो किनभने यो बलौटे जमिनमा तपाईँको मल प्रशस्त हालेर चाहिँ र सिँचाइको व्यवस्था हुन्छ भने ड्रागन फ्रुट हुन्छ भन्ने चाहिँ मैले सुरुमा 100 वटा पिल्लरबाट परीक्षण गर्दाखेरि त्यसको नतिजा राम्रो आएपछि अहिले 500 वटा पिल्लर चाहिँ अहिले चाहिँ टोटल छ। अब यसको नतिजा राम्रै अब फल्छ भन्ने आशमा छु। तर चाहिँ अब यसमा चाहिँ खर्च पनि छ, खर्च पनि लगभग तपाईँको अब एउटा बिरुवा लगाउँदाखेरि तपाईँको झन्डै 1000-1200 भन्दा बढी खर्च हुन्छ होइन, एउटा बिरुवा एउटा पोल तयार गर्दाखेरि। तर यसको प्रतिफल त अब तुरुन्तै नहोला, अब तपाईँले 2 वर्ष जति 3 वर्ष त यसलाई चाहिँ तपाईँले आफ्नै लगानीमा तपाईँले यसलाई हुर्काउनु पर्ने हुन्छ, तपाईँले आफ्नै मेहनतले चाहिँ तपाईँले रेखदेख गर्नुपर्ने हुन्छ। त्यस वर्षको प्रतिफलमा चाहिँ तपाईँलाई आम्दानीको बल्ल केही चाहिँ तपाईँले आम्दानी लिन सक्नुहुन्छ यसबाट। हुन त अब बजारमा तपाईँले अब यो ड्रागन फ्रुट बिक्दैन, यहाँ बजारमा कति हल्ला पनि फिजिन्छ, ल यो भोलि बेला टमाटरको भाउमा पनि जाँदैन, यो चाहिँ वेस्टेज हुन्छ, यो नेपालको लागि फलफुलै होइन भन्ने पनि यस्ता मिडियामा समाचारहरू आइरहन्छन्। तर तपाईँ एउटा के हुन्छ भने तपाईँको एउटा बिरुवाहरू उत्पादन गरेर यसलाई बजार कसरी व्यवस्थापन गर्न सक्ने भन्ने एउटा नेपालीको चाहिँ आय स्रोतको हिसाबले चाहिँ बेच्नुभयो भने यसलाई गाह्रो हुँदैन। किनभने तपाईँको फलफुल भनेको ड्रागन फ्रुट एउटा हाई न्युट्रिसन भएको फलफुल हो, हैन। यसलाई चाहिँ तपाईँको स्याउको मूल्यमा बेच्न सक्नुहुन्छ भने तपाईँलाई यसलाई चाहिँ बजारको समस्या पर्दैन। किनकि बजारमा स्याउ र यदि ड्रागन फ्रुट चाहिँ त्यही मूल्यमा हुन्छ भने तपाईँ स्याउभन्दा बढी बिक्री हुन सक्छ यो ड्रागन फ्रुट, हैन। तपाईँले चाहिँ यो कुराहरू के ख्याल गर्नुपर्ने हुन्छ भने कुनै पनि उत्पादन हुनुभन्दा पहिल्यै चाहिँ तपाईँलाई किसानलाई प्रोत्साहनभन्दा निरुत्साहित गर्ने चाहिँ यहाँ बढी चाहिँ प्रचलन भयो। अब खेती हुन्छ भने एउटै सिजनमा सबै खेती एउटै निकाल्ने, अब तरकारी खेती गर्ने मलाई नेपालमै प्रतिस्पर्धा गर्ने, तछाड मछाड गर्ने, अब विदेशबाट भनौँ न, अब विदेश त किन भन्नु, अब हाम्रै मित्र राष्ट्रबाट आउने तरकारीहरूमा चाहिँ अब उनीहरूको चाहिँ निर्बाध रूपमा आइरहन्छन्, अब त्यसको मूल्यमा प्रतिस्पर्धा गर्न हामीले नसक्ने। त्यसै कारणले पनि यो किसानहरूले चाहिँ अलिकति हरेस खानु परेको र सरकारबाट सहयोग नपाउने भएको कारणले गर्दा, अनुदान चाहिँ उही पहुँचवालाले मात्रै पाउने भएको कारणले गर्दा र मेहनत गर्ने चाहिँ एउटा किसानहरूलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो चाहिँ परेको महसुस हुन्छ मलाई। अब गर्न त अब मेहनत गरिराखेको छ, अब गाई अब अहिले चाहिँ अब दुधको समस्या छैन। अब मैले अहिले भैँसी पाल्नको लागि चाहिँ मैले 25वटा भैँसी पाल्न भनेर एउटा गोठ तयार गर्दैछु त्यहाँ। अब त्यो पनि अब कसै दुधको मार्केटलाई अहिले समस्या छैन, दुधको चाहिँ बेच्नलाई समस्या छैन, तर उत्पादन लागत चाहिँ घाँसमा आधारित गरियो र दाना तपाईँको बरान चापटको सट्टामा अलिकति प्रोटिनयुक्त घाँसहरू चाहिँ उत्पादन गरेर घाँसमा आधारित चाहिँ पशुपालन गरियो भने त्यसबाट पनि फाइदा लिन सकिन्छ। किनभने हामीले खर्च कम गरे नै हाम्रो बचत बढ्ने हो। अब खर्चमै हामीले चाहिँ सम्पूर्ण हाम्रो आम्दानी चाहिँ जति खर्चमा लगाइयो भने हामीलाई चाहिँ फेरि त्यसबाट चाहिँ फेरि पछि हट्नुपर्ने बाध्यता हुन्छ। त्यसै कारणले मैले यहाँ अब घाँस पनि लगाएको छु, तपाईँको अहिले सुपर नेपियर छ, मेरो यो के अरे सुडान ग्रास छ, अहिले घाँस तयार भइसकेको छ। अब घाँस तयार भइसक्यो, लगभग गोठ पनि तयार भइसकेको छ भने अब लगभग 1-1.5 महिनाभित्र मैले चाहिँ भैँसीहरू हाल्ने चाहिँ अब यसलाई चाहिँ पहिला अब तपाईँको भौतिक संरचना चाहिँ सुविधाजनक हुनुपऱ्यो, तपाईँको घाँसको व्यवस्थापन हुनुपऱ्यो, काम गर्ने कामदारको व्यवस्थापन भएपछि मात्र बल्ल चाहिँ पशुपालन सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई सायद कुनै पनि साथीभाइलाई त्यति आत्तिएर चाहिँ छोड्नुपर्ने अवस्था आउँदैन कि जस्तो लाग्छ। अब दुधको बजार मार्केट चाहिँ जति पनि छ अहिले दुधलाई चाहिँ समस्या छैन, तर चाहिँ अब अरू किसान गर्ने साथीहरूलाई अब कृषि उत्पादन फलफुल अब अन्न बालीहरूमा चाहिँ अहिले लागत खर्च बढ्ने तर चाहिँ मूल्य चाहिँ कम हुने हुँदाखेरि चाहिँ अलिकति गाह्रो। त्यसरी भएछ। सरकारले पनि अब फिल्डमै काम गर्ने किसानहरूलाई चाहिँ अब त्यति चाहिँ राहत दिएको चाहिँ अहिलेसम्म देखिँदैन, अनुदान राहतहरू चाहिँ दिएको देखिँदैन। अब या त चाहिँ त्यसैको पछाडि धाउनु पर्यो, त्यसैको पछाडि लाग्नु पर्यो। अब त्यो फिल्डमा काम गर्ने किसानलाई त्यो टाइम समय मिल्दैन। अब त्यसले गर्दाखेरि चाहिँ अब किसानहरूको समस्याहरू चाहिँ धेरै छन्। अब सरकारले, स्थानीय सरकारले यदि हेरिदिने हो, स्थानीय फिल्डमा चाहिँ को मिहिनेत गरेर किसानले के कति गरेको छ भने त उसले हेरेर पनि त थाहा पाउन सक्छ नि। त्यो हेरेको आधारमा पनि उसलाई चाहिँ राहत अथवा उसलाई अनुदानहरूका कार्यक्रमहरू चाहिँ ल यस्तो छ है भन्ने जानकारी पनि सायद त्यो आउँदैन, उनीहरूसँग त्यो खबरै पुग्दैन। जबकि कृषि बजेटहरू आएर पनि त्यो सिद्धिसकेको हुन्छ, तर त्यो फिल्डमा काम गर्ने किसानलाई कुन बजेट कुन शीर्षकमा के आउँछ भन्ने कुरो उनीहरूले जानकारी नपाउनाले नै सायद किसानहरू चाहिँ पछि परेको कि जस्तो लाग्छ। अब उत्पादनको क्षेत्रमा हेर्ने हो भने अब हामीले अब यहाँको वातावरणमा पानीको सिँचाइको बारेमा कुन वातावरणमा र मा कुन चाहिँ के अरे तरकारी खेती हुन्छ या कुनै फलफुल खेती हुन्छ भन्ने एउटा विज्ञको सल्लाह बिना पनि यो सम्भव छैन। किनभने एउटा कुरा के हेर्नुपर्ने रहेछ भने जस्तै मैले अब मेरो जग्गा छ, म यहाँ तरकारी खेती गर्छु, ल म के गरौँ भन्ने कुरा चाहिँ एउटा विज्ञको सल्लाह लिएर गर्नु आवश्यक हुन्छ। किनभने तपाईँको माटो, तपाईँको त्यहाँको वातावरण, तपाईँको त्यहाँको हावापानी अनुसार त्यहाँ कुन जुन खेती हुन्छ त्यसलाई मात्रै प्रोत्साहन दिनुपर्छ। नत्र मैले मेरो खेती हो, मैले यो गर्छु भनेर गर्नुभयो भने सायद त्यसबाट असफल पनि हुन सकिन्छ। भने वातावरण, जमिन र सिँचाइको व्यवस्था के कस्तो छ, त्यसमा के खेती गरेर हुन्छ भनेर हाम्रो अब कृषि ज्ञान केन्द्रको अब प्राविधिकहरू हुनुहुन्छ अथवा नगरपालिकामा कृषि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब मैले पनि हुन त उहाँहरूकै सरसल्लाहमा यो काम गरिरहेको छु अहिलेसम्म, तर सरसल्लाह गरे अनुसार प्रतिफल के हुन्छ भने यहाँ अब मैले भनिहालेँ नि, आम्दानीभन्दा खर्च बढ्छ यहाँ अहिले। अब त्यो खर्च मेन्टेन गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। अब यो चाहिँ जुन खर्च आउने खर्चलाई सरकारले चाहिँ अलिकति हामीलाई चाहिँ हेरिदिने हो भने अथवा राहतको प्याकेजहरू आउँछ अथवा अनुदानका प्याकेजहरू हामीलाई चाहिँ उपलब्ध हुने हो भने चाहिँ यो हुन्छ। तर अहिलेसम्म हामीले त्यस्तो राहतको प्याकेजहरू त हामीले अहिलेसम्म थाहा पनि पाइएको छैन। अब जति मैले भनिहालेँ, अब हाम्रो यहाँ 2500 30 लाख रुपियाँ खर्च हुन्छ, 2000 3000 खर्च आएर हामीलाई नगरपालिकाले जुन दिएको सहयोगहरूबाट हामीलाई केही पनि हुँदैन। अब यो कुराहरू चाहिँ अब स्थानीय सरकारले पनि अब हेर्नु दिनुपर्छ कि फिल्डमा कुन किसानले कति गरेको छ भनेर उसले देखेपछि उसलाई चाहिँ केही राहतको प्याकेजहरू दिनुपर्ने अवस्था मैले देखेको छु।